नमस्ते, बडीमालिका खबर युट्युब च्यानलबाट म प्रकाश सिंह। हामी बडीमालिका खबरमा प्रत्येक दिन समसामयिक विषय, बहस, छलफल र समस्याका उठान र समस्या समाधान गर्नका लागि, पैरवी गर्नका लागि हामी बहस चलाउनेछौँ र त्योसँगै जो लुकेका प्रतिभालाई बाहिर ल्याउने, प्रस्फुटन गराउने, ती प्रतिभालाई बाहिर ल्याउने र त्योसँगै जुन अलपत्र अभावमा रहेका समुदायलाई उजागर गर्नका लागि हामी उनीहरूको उठान विषयवस्तु लिएर आउने गर्दछौँ। आज हामी अलि फरक प्रसङ्गमा जो एउटा यहाँ तपाईँहरूले देखिसक्नु भएको छ एकजना भाइ, ती भाइको कला बडीमालिका नगरपालिका वार्ड नम्बर 3 रजालीमा बस्छन् यी भाइ। यी भाइको कलाका बारेमा हामी उहाँको रुचिको बारेमा, उनको गायनको बारेमा हामी आज तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। यो बडीमालिका खबर युट्युब च्यानल ऊ भाइको कलाका लागि कला भरपुर यो युट्युब च्यानल यो भिडियो सकिनेसम्म हेरिदिनका लागि अनुरोध गर्छौँ। अब हामी भाइसँग कुराकानी गर्न गइरहेका छौँ। भाइ, तपाईँलाई स्वागत छ भाइ।
नमस्कार।
तिम्रो नाम के हो, परिचय दिउँ त भाइ।
मेरो नाम गोपाल शार्की।
घर?
घर बडीमालिका नगरपालिका 3 रजाली।
कतिमा पढ्छौ?
क्लास 7।
सेभेनमा। तिमीलाई के गर्न रुचि लाग्छ बढी जस्तो, कस्तो लाग्छ?
सिङ्गिङ बन्न।
भनेको कलाकार बन्न?
हजुर।
कस्ता गीतहरू बढी अब लाग्छ?
ठाडी भाका, देउडा, आधुनिक।
अनि आधुनिक सबै गाउन आउँछ?
हजुर। हजुर।
अनि एउटा ठाडी बाकाबाट सुरु गरौँ त, गाउँ त।
हे कै पुल्ती मार्या हौ, कै पुल्तीको पाप लाग्यो। हे क्या जुनी हार्या हौ, जन्म्या ठौर भागी लागेन। हे क्या जुनी हार्या हौ, जन्म्या ठौर भागी लागेन। हे साथी वर्षकी गुमा 70 वर्षका शिव।
अब तिमीलाई ठाडी बाकासँगै ठाडी बाका यो तिमीले आफैले रचना गरे हो कि के गरे हो?
हजुर।
आफैले रचना गरे हो। अनि तिमीलाई अरू ठाडी बाका पनि आउँछ?
आउँछ। हे कोही नेता चिन लाग्या, कोही नेता भारत लाग्या। हे क्या दशा दिन लाग्या जन्मभूमि नेपालमा।
अरू आधुनिक गीत।
आधुनिक गीत।
अनि यो तिम्रो यो रचना आफैले रचना गर्छौ कि कसैले सहयोग गरे आउँछ, के हुन्छ?
भिडियो हेरेर।
भिडियो हेरेर?
हजुर।
अनि अरू गीत तिमीलाई अब लोकगीत पनि आउँछ होला, आधुनिक गीत पनि आउँछ होला, गाइदिउ नि त।
आकाशमा उड्छन् पेलेन, धरतीमा गुड्छन् गाडी। आकाशमा उड्छन् पेलेन, धरतीमा गुड्छन् गाडी। जाँदैछु खाडी मुलुक, हे मेरी पियारी, आफ्नै देशलाई छाडी। जाँदैछु खाडी मुलुक, हे मेरी पियारी, आफ्नै देशलाई छाडी। हो आफ्नै देशलाई छाडी। सुख हुन्छ कि दुःख, पिरैमा जिन्दगी बित्छ। हो सुख हुन्छ कि दुःख, पिरैमा जिन्दगी बित्छ।
यो तिमी गीत गायौ नि जसरी ठाडी भाका लोकगीतहरू, तिमीलाई रचना कसैले सिकाउँछन् कि सरहरूले, आफ्नै रचना हो?
आफ्नै हो।
आफ्नै हो। अनि तिम्रो घरमा कतिजना हुनुहुन्छ? घरमा को को?
मम्मी, ड्याडी, बहिनीहरू।
बहिनी।
हजुर।
तिमी जेठो?
हजुर।
अनि तिमी कति कक्षामा पढ्छौ?
7।
सेभेनमा। कहाँ पढ्छौ?
श्री चुयागढ माध्यमिक विद्यालय।
चोयाकोट माध्यमिक विद्यालयमा। अनि तिम्रो घरको अब आर्थिक अवस्था, तिमीलाई गाउने त अरू अरू पनि होला, तिम्रो कलाकोले तिमीलाई काहीँ अरू ठाउँ जान रहर त्यसो के छ अब कला सङ्गीतमा भाग लिन?
छ।
छ। अनि किन त्यस्तो अहिले अवसर पाएको छ कि छैन, के छ?
छैन।
छैन। तिमीलाई लोकगीत कतिको मनपर्छ? अलिकति हुन्छ नि यो नयाँ लोकगीतहरू कतिको गाउन आउँछ, रुचि कतिको हुन्छ?
हुन्छ।
एउटा गाइदिउ नि त।
फेवातालमा सैली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। बाँसैको सुई सुई लुघेर आयो चरीले ठेकेर, हो बाँसैको सुई सुई लुघेर आयो चरीले ठेकेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर।
तिमीले सुनेरै होला है भाइ?
हजुर।
अनि त्यो सँगै अरू अब यो सुदूरपश्चिमी देउडा भाका होला गीत, सुदूरपश्चिमी देउडा भाका अघि जस्तै अरू फरक केही एकदम मार्मिक आउँछ होला?
देउडा।
देउडा गाइदिउँ नि देउडा।
सामान्य मालिका सामान्य मालिका काला जग्रा दया डाँडा, यही नगरपालिका यही नगरपालिका सुन्दर जिल्ला बाजुराको, बाँसघरी स्याउलीको बाँसघरी स्याउलीको सल्लाघाडी सल्यानाको, खारघाट र बाउलीको खारघाट र बाउलीको यात्रा गर्न कोही नछुट्या, माथि खापरघाट माथि खापरघाट तल जिउला धान रोप्याका, हिँड मेरा साथ हिँड मेरा साथ तरकारीका फाँठेरौँला, ओडा नम्बर 3 ओडा नम्बर 3 तरकारीको पगेट क्षेत्र, वहीँ जाउँ एकैछिन वहीँ जाउँ एकैछिन टाढाबाटी डिठी मर्दैन, बिर्सैन काखम्बा बिर्सैन काखम्बा वारी धेकिँदा पारी, रिणा फल्न्या अम्बा रिणा फल्न्या अम्बा मना मकै कोरेद आलु।
तिमीले नै हो रचना गरेको?
हजुर, हाम्रो एउटा गाउँमा छन् अङ्कल।
ए, अनि तिमीलाई आधुनिक गीत कतिको आउँछ?
आधुनिक त्यति खासै त आउँदैन।
चलचित्र आधुनिक गीतहरू, पप गीतहरू, ऱ्याप गीतहरू?
ऱ्याप एक आरजेको।
ल एक गाइदिउ नि त।
हो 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 सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनका बाला। सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनका बाला। मेरो मन त तेरो भइगो, मेरो मन त तेरो भइगो, तँ आफै सम्हालै राखे मलाई दिलमा बन्द गरे हात तेरा चाबी ताला, सुवा केही रिसाउँछै खाली, ल्याइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली, सुनै सुनका बाला। कोयली बसन्या मेला मलाई सम्झिएकी हो, कोयली बसन्या मेला मलाई सम्झिएकी, बासा एक्लै हुन्या बेला यादमा अल्झेकी, बासा एक्लै हुन्या बेला यादमा अल्झेकी, यहाँ मेरो हालै उसै छ, यहाँ मेरो हालै उसै छ, तुलाई सम्झेर टोलाउँछ, भन्नु भनाइ मुटुका हर धड्कनले तुलाई बोलाउँछ, सुवा केही रिसाउँछै खाली, ल्याइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली, सुनै सुनका बाला।
पनि तिमीले सुनेरै हो होइन?
हजुर।
अनि तिमीलाई आधुनिक गीत मनपर्छ?
आधुनिक मन पर्दैन।
गाउन त आउँछ?
गाउन आउँदो होला।
आउँछ? एउटा गाइदेऊ नि त।
आउँछ। कलाकार प्रकाश थापा।
प्रकाश थापा?
हजुर।
प्रकाश थापा गीत आउँछ?
आउँछ।
ल एउटा गाइदेऊ नि त।
अघि गाएको थियो।
त्योभन्दा अर्को गीत छ।
डाँफ्या हिमालयमा, डाँफ्या हिमालयमा, मैना चढी मैदानैमा, सिर्क्या रुमालैमा, सिर्क्या रुमालैमा, माया जाल मागेर लैजा, आम पाक्या खाइजाउँला, आम पाक्या खाइजाउँला, काफल पाक्या पुर्याइजाउँला, सम्झेर आइजाउँला, सम्झेर आइजाउँला, माया जाल।
अनि लोकगीतमा तिमीले अघि पनि गायौ, फेरि पनि त्यस्तो अलिक गीत हुन्छ नि, त्यस्तो गीत के गीत अब तिमीले अझ यो गीत म राम्रोसँग गाउन सक्छु भन्ने केही गीत छ?
हे कै फुल्ती मार्या हौ, कै पुल्तीको पाप लाग्यो हो, हे क्या जुनी हार्या हौ, जन्म्या ठौर भाग लागेन, हे क्या जुनी हार्या हौ, जन्म्या ठौर भागी लागेन।
ठिक छ। अरू त्यो यो त ठाडी भाका भयो होइन, यो देउडा भाका। तिमीलाई लोकगीत हुन्छ नि, जस्तै मानौ अब अहिले विभिन्न उनले गाइरहेको महोत्सवतिर पनि गाउँछ नि लोक भाकाहरू, जस्तै अब पश्चिमी पूर्वे पश्चिमेली भन्दा पनि उतातिरको गाउने त्यस्ता लोकगीतहरू।
रानी लिनु एक देउडा गीत।
कस? देउडा गीत ल।
रानीले नुहाइगई राजाले चिन्याका धारा, रानीले नुहाइगई हृदय रुवाइगई, छाडी झान्या निर्गुलीले हृदय रुवाइगई। बाउँ बल्दा झुरियो दाहिनो बल्दा थरथराँदो, बाउँ बल्दा झुरियो माया जाल दुरियो, नहाँसी नबोलिकन माया जाल दुरियो। पैठ राम्रा धामी जनता राम्रा बेहुला बेहुली, पैठ राम्रा धामी भयौँ अब हामी गङ्गाका दुई किनार जसा भयौँ अब हामी। प्रकाश सपुतको।
हो, त्यस्तो गीत आउँछ?
आउँछ।
ल।
हे भेट भयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझो ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँड्याली राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
अनि तिम्रो रुचि खास अब के छ? तिम्रो भविष्यमा के गर्ने इच्छा छ?
कलाकार बन्ने।
कलाकार बन्ने।
हजुर।
अनि तिम्रो घरको आर्थिक अवस्था कतिको छ? अब कलाकार बन्नु छ, पढ्नु छ, कस्तो छ अवस्था?
भैँसी पालेर दही दुध बेचेर गुजारा चलाइरहेको छ।
गुजारा चलाइरहेछन्।
हजुर।
अनि तिमीभन्दा पछाडि पनि भाइ बहिनी होलान् होइन?
बहिनी छन् तिनवटा।
तिनवटा बहिनी।
हजुर।
अनि तिम्रो घर जग्गा जमिनबाट खाना लाउन पुग्छ कि पुग्दैन?
पुग्छ।
पुग्छ।
हजुर।
अनि तिम्रो भोलि कलाकार बन्ने इच्छा?
हजुर।
अनि तिमी अन्तमा अब तिमीलाई केही सहयोग अब अझ कतैबाट सहयोग गयो भइदिएको भए म यो गर्थेँ अथवा पढ्ने थिएँ अथवा मेरो कलाकारी क्षेत्र बढाउने थिएँ भन्ने के लाग्छ? कस्तो सहयोगको आवश्यक छ?
त्यो कलाकार बन्न हल्का सहयोग भए हुन्थ्यो, पढ्नलाई पनि सहयोग भए हुन्थ्यो।
पढ्नलाई के छ? कापी कलम किन्नलाई कतिको हुन्छ?
त्यति खासै त हुँदैन, दही दुध बेचेर भैँसाको त्यही बेचेर कापी कलम बन्नु, भैँसाको दुध बजार बेचेर त्यहीँबाट कापी कलम किन्ने।
कापी कलम किन्ने गर्छौ।
हजुर।
अनि तिमी सदरमुकामभन्दा बाहिर त कहीँ गएको छैन अहिलेसम्म?
हजुर नै।
धनगढी त्यतातिर गएको छैन। अनि अन्तमा तिमी एउटा तिमीले अघि योभन्दा पहिला गाइसकेका गीतमध्ये केही छुटेको गीत, देउडा गीत होस्, लोकगीत होस्, ठाडी भाका के छ?
देउडा छ एउटा।
ल गाइदेऊ त।
पुरै पिठी रातो सिँगाउडी खेल्याको हो कि, पुरै पिठी रातो उडाइदिउँला सातो, मसँग नलाग्याइ सुवा उडाइदिउँला सातो। घाँस काट्याइ साँझको खोलीको दालचिनी होइन, घाँस काट्याइ साँझको काम न काजको, लोटाउनु सिँगाउडी खेल्दो काम न काजको।
पनि यो भाइको कला उनले आफैले, तिमीले अब अरूले रचना भन्दा तिमीलाई रचना गर्न पनि आउँछ?
हजुर।
रचना गर्न कस्तो गीतहरू आउँछ?
ठाडी भएका देउडा थिए।
देउडा गीतहरू। पक्कै पनि दर्शकबिन, हामीले यो भाइको बारेमा जो एउटा बडीमालिका नगरपालिका त्यसै गाउँको भाइ हो, उनले आफ्नो कला कक्षा 7 मा अध्ययनरत छन्। पढाइ खर्च पनि बाबुआमाले गाई भैँसीको दुध बेचेर पढिरहेका छन्। उनको भविष्यमा कलाकार बन्ने इच्छा छ, त्यो इच्छा सफल होस्। बडीमालिका खबरको काम, बडीमालिका खबरले हामी त भाइलाई कामना व्यक्त गर्न चाहन्छौँ। अन्तमा के भन्नु छ?
एउटा गीत। घरमा बुढी आमा र प्यारी छन्, सधैँ पिर्छा प्यारीले क्यारी छन्। यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। पोहोर साल आउँछु भनी आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। पोहोर साल आउँछु भनी आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। लेखेपछि टार्दैन टारेर, नरौ आमा मन दुखी पारेर। यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। पोहोर साल आउँछु भनी आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। ओ कोही छैन मेरो मान्छे म हुँ टुहुरो, हो कोही छैन मेरो मान्छे म हुँ टुहुरो। टुहुरो भए पनि पैसा धन भए पनि नेपालकै हुँ छोरो म त, नेपालकै हुँ छोरो, कोही छैन मेरो मान्छे म हुँ टुहुरो।
पक्कै पनि दर्शकबिन, हामी यो भाइको कलाको बारे, उसको जो प्रतिभा छ त्यो प्रतिभालाई बाहिर ल्याउनका लागि हामी तपाईँहरू माझमा यो भाइ यो बडीमालिका खबरमा जहिले पनि हामी यस्तै कला र समसामयिक विषयका बारे हामी बहस गर्छौँ। त्यो बहसले समस्या समाधान र पहल गर्नका लागि हामी लागि परेका हुन्छौँ र यो प्रविधिमा हाम्रो लक्ष्मीराज पाध्ये हुनुहुन्छ, जो बडीमालिका खबर युट्युब च्यानललाई प्राविधिक रूपमा सम्पादन गर्नुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा केही भन्नु छ भाइ तिमी? अब तिमीलाई कसैको सहयोगको अपेक्षा छ, आश छ?
छ।
अब आवश्यक छ, सहयोग भयो भने तिमी केही गर्न सक्छौ भन्ने छ?
हजुर।
पक्कै पनि यो भाइको प्रतिभा हेरिसकेपछि तपाईँहरूले यो भाइको पढाइ अथवा यो भाइको कला क्षेत्रमा सहयोग गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै बडीमालिका खबर जहिले पनि यो भाइको कलालाई बाहिर ल्याउन र यो भाइलाई सहयोग गर्नमा हामी सदैव लाग्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।